छत्रकोट गाउँपालिकाले बिद्यालय ब्यवस्थापन समिति गठनको लागि स्थानिय मनोनित गरेको बिषयले नयाँ मोड लिदै। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन खनाल। छत्रकोट गाउँपालिका गुल्मीले बिद्यालय ब्यवस्थापन समिति गठनको लागि स्थानिय समाजसेवी मनोनित गरेको बिषयले अहिले चर्चा पाएको छ। गाउँपालिकाको शिक्षा ऐन अनुसार गत जेठ 10 गते शिक्षक सरुवा गरिएपछि यस विषयमा पनि चर्चा सुरु भएको हो। उक्त शिक्षा ऐन अनुसार सरुवा गरिएका एक शिक्षकको सरुवाका विषयमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि यो विषय झन पचिलो बनेको छ। यसै सरुवाको विषयमा अन्य केही शिक्षकले पनि मुद्दा दिएका छन्। यस विषयमा गाउँपालिकाले केही धारणा नबनाएको गाउँपालिकाका प्रवक्ता गुणाकर गेवालीले केही दिन पहिले रुरु एफएमलाई जानकारी दिनुभएको थियो। आज रुरु एफएमसँगको कुराकानीमा शिक्षक विकास तथा समन्वय इकाइ गुल्मीका इकाइ प्रमुख थानेश्वर घिमिरेले बिद्यालय ब्यवस्थापन समिति गठनको लागि स्थानिय समाजसेवी मनोनित गर्नु कानुन सम्बद्ध नभएको र मुद्दा परे बदर हुने बताउनु भएको थियो। अब यो विषय नैतिकता र प्रतिष्ठाको विषय बन्ने देखिएको छ भने नेतृत्वको निर्णयमा पनि प्रश्न उठेको।